है। मेरो खाजाको लागि रेडी। खस्यो फेरि। ल यो चाहिँ झिनिया र पराउन है। अनि यो पनि मिक्स गर्छु के, भुजा नि मिक्स गर्ने। अनि भोक लाग्दा अल्छी लाग्दा फुस्स झिक्यो खायो आनन्द के। रेडी। बाक्लो खालको प्लास्टिकमा यसरी हावा नजाने गरी पोको पारेर राख्ने, कहिले ओसिँदैन है।
झिकेर खाँदाखेरि पनि छिटछिटो एउटा भाँडामा झिक्यो अनि यसलाई फेरि पोको पार्यो गऱ्यो भने जति नै रहन्छ धेरै लामो समयसम्म। अनि पेट अघाउने त होइन है, कोही कोही आयो भने यसो खाजा खाऊँ भने झुक्काउनुहुन्छ कि। अब कति महिनापछि आज बल्ल पानी परेछ कि, यस्तो गुम्म गरेर, ठुलो होइन, सानो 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 अलिअलि पानी परिरहेको छ, एकदम चिसो। मलाई त युरिक एसिड जाग्छ कि, यो पानी पर्न थाल्यो, गराङ गुरुङ गर्न थाल्यो भने युरिक एसिड जाग्छ। हेर्नु है, चिसो भयो। अनि आज मैले आज तातो तातो खानाको रेडी गर्दैछु। अघि खाजा बनाएँ, अनि अब चाहिँ यहाँ खसीको सुकुटी थियो कि अलिकति खसीको सुकुटी भिजाउँदैछु। खसीको सुकुटीलाई यसरी तातो उमालेको पानीमा सरर भिजाएर राख्ने है। खसीको सुकुटी भिजाएर राखेँ। अब जौको आटो र खसीको सुकुटीको झोल बनाएर खान मन लाग्यो कि आज मलाई। र यहाँ जौको आटो पाक्दैछ, सुकुटी भिजाएर राखेको छु। अब यस्तै यस्तै तयारीमा बिजी हुँदैछु म। धनियाँ, यो पनि खाना खान पर्यो। जौको आटो, जौको आटो है। अनि त्यसपछि यहाँ यो खसीको सुकुटी अलिकति थोरै बनाएको, अनि यो चाहिँ कर्कलो र आलुको तरकारी हो, कालो देखिन्छ तर मिठो छ है। आलु र कर्कलो, कर्कलो पनि सुकुटी हो। अनि त्यसपछि यो मुलाको अचार, मुलाको अचार। लौ लौ बसेँ म त खान, खाम है सबै भएर मिली मिली खाम। यतातिर राख्छु मुलाको अचार। ल जौको आँटो र कस्तो आज पानी परेको परेको, ठुलो परेको छैन है, SIM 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 पानी परेको। ल म खाएँ ल। सबै खेर्लिपै खाइयो है, डम्म अगाइयो, मिठो भयो, पिरो पिरो मिठो भयो। अनि कस्तो लाग्छ हेर्नु होला भन्दै आजलाई म हजुरहरूसँग छुट्टिन्छु, बाई बाई भन्छु। फेरि अर्को भ्लगमा भेटौँला ल। हस्। मेरो कफीको टाइम भयो। आज त दिनैभरि भित्र बसेर बनाउने खाने यति मात्रै काम भयो आज। बाहिर यस्तो झम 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 पानी परिरहेछ, कति महिनापछि अहिले पानी परेको। रमाइलो त रमाइलो हो, तर मलाई चाहिँ अलि सहन्न युरिक एसिडलाई चिसो लागिहाल्छ मलाई। अनि तातो तातो बनाउने खाने बनाउने खाने, आज त बाहिर निस्किनु नि छैन, बनाएको छ खाएको छ बसेछ।